नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। उहाँसँग हामी आज खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा जोडतोडका साथ 3 जना मन्त्रीको राजीनामा मागिरहेको छ। अब 18 गतेसम्मको समयसीमा छ। 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीको राजीनामाको विषयमा संसदमा जानकारी गराउने भनेर सहमति भएको छ र प्रधानमन्त्रीले हिजो मात्रै बालकुमारी घटनाको प्रतिवेदन बारे अध्ययन गर्नका लागि 2 जना मन्त्री रहेको समिति गठन गर्नुभएको छ। अब 18 गतेभित्रमा मन्त्रीहरूको राजीनामा आएन भने प्रमुख प्रतिपक्षी दलले सदनको काम कारबाहीलाई कसरी अगाडि बढाउन दिन्छ वा दिँदैन, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै नेकपा एमालेलाई समाजवादी मोर्चाले त्यसको सदस्य बनाउनका लागि भन्दै पत्राचार गर्ने तयारी गरेको छ, निर्णय गरिसकेको छ। के नेकपा एमाले अब समाजवादी मोर्चामा सत्ता गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्छ मोर्चामा बाहिर बसेर? यो विषयमा पनि केन्द्रित हुन्छौँ। सँगसँगै अब नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सकिएपछि एमाले जुन रणनीति तय गरेको छ, सरकारको विरुद्धमा सडकसम्मको यात्रा गर्न पर्ने हुन सक्छ भनेर एमाले निर्णय गरेको छ। के अब एमाले सडक आन्दोलनको तयारीमा छ? यो विषयमा केन्द्रित रहन्छौँ। जनजीविकाको सवाल छ। पछिल्लो समय महँगी, बेरोजगारी, भ्रष्टाचार लगायतका विविध अराजकजन्य गतिविधिहरू भइराखेका छन् र यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो सब नियन्त्रणका लागि कस्तो भूमिका खेल्छ, यो विषयमा केन्द्रित हुन्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
अब म सुरुवात चाहिँ मन्त्रीहरूको राजीनामाबाट नै गर्छु। एमाले मन्त्रीहरूको राजीनामाको झटारो संसदमा हानेको छ, तर एमाले यसमा चटारोमा मात्रै देखियो, यो एमालेको चटारो मात्रै हो भनेर मान्छेहरूले भनिरहेका छन्। मन्त्रीहरूको राजीनामाको झटारोमा तपाईँहरू सधैँ जहिले पनि राजीनामाको चटारो गर्नुहुन्छ नि, किन यस्तो गर्नुहुन्छ?
संसदमा नेकपा एमाले यति बेला प्रमुख प्रतिपक्ष दलको हैसियतमा छ। जनताको लोकप्रिय मतका हिसाबले नेकपा एमाले एक नम्बरमा रह्यो, तथापि संख्याले हामीलाई पहिलो पार्टी बन्ने अनुमति दिएन। प्रमुख प्रतिपक्ष दलको हैसियतले संसदमा नेकपा एमाले सशक्त तर रचनात्मक भूमिका निर्वाह गर्नका निम्ति प्रतिबद्ध छ। नेकपा एमाले यसै यो विषय उठाएको त होइन। जस्तै बालकुमारी प्रकरणमा दुईजना होनहार युवाहरूले जीवन गुमाउनु पर्यो। यो पीडाबाट नेपाली जनता आक्रान्त बनेको स्थिति त हुँदै हो। सरकार आफैले त्यसको छानबिन गर्ने समिति बनायो। छानबिन गर्ने समितिको रिपोर्ट अनुसार मन्त्रीलाई दोषी देखायो। जो त्यहाँ मन्त्री पुग्नुभयो, मन्त्रीको चाहिँ गाडी तोडफोड भयो, चाहिँ तपाईँको जलाइयो, मन्त्रीलाई दोषी देखायो। त्यस पछाडि नै नेकपा एमाले छानबिनले दोषी देखाइसके पछाडि मन्त्रीलाई कारवाही हुनुपर्छ भनेको छ। र हामीले यो पनि भन्यौँ कि संसदमा छानबिन समितिले सरकारलाई पेश गरेको प्रतिवेदन संसदमा ल्याऊ, सार्वजनिक गर, बुझाऊ, यो पनि त भनेका छौँ हामीले, होइन? त्यस्तै अरू मन्त्रीहरूको कुरा त जगजाहेर छ, जनताका बीचमा यो कुरा लुकेको छैन। गौतम बुद्ध, महामानव गौतम बुद्ध, लुम्बिनी, देवदह, रामग्राम, तिलौराकोट, यी हाम्रा ऐतिहासिक सांस्कृतिक सम्पदा हुन्। प्राकृतिक सम्पदा छुटेको छ, त्यो रोहिणी नदी हो, मेरो निर्वाचन क्षेत्रमा पर्छ। अब दुनियाँमा चिनिने त हामी यही नामले न हो, होइन? शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल धेरै मध्ये अस्तु धातु रहेको रामग्राम, त्यसैलाई चाहिँ तपाईँको अनाधिकृत ढङ्गले त्यसलाई 100 वर्ष, 99 भने त 100 त हो, लिजमै दिने खालका कुराहरू आए, होइन? तमाम कुराहरू आए। त्यस पछाडि समितिले नै त्यसलाई खारेज गर्ने निर्देशन गर्यो। यसका पछाडि के छन्, यसका अन्तर्यमा के छन्, को को संलग्न छन्, तर विभागीय हिसाबले मन्त्री जोडिनु भयो होइन, यो विषय उठ्ने नै भयो। त्यो त एमाले मात्र उठा विषय त होइन नि, त्यो त नेपाली जनताले उठाएको विषय, संसदमा रहेका अरू दलले पनि उठाएको विषय, गठबन्धनमै रहेका दलभित्र पनि उठेको विषय नै हो यो। अर्को स्वास्थ्यसँग जोडिएको विषय हो, सञ्चारमा भएको प्रकरणको कुरा हो होइन। त्यसैले यो मामलामा नेकपा एमाले कुनै आग्रह पालेर यो विषय उठाइरहेको छैन। स्वयं सरकारले यी सब मामलाहरूमा आफ्नो पोजिसन के हो त्यो भन्न सकेको छैन। सम्बन्धित मन्त्रीहरूले पनि कहाँ हो सफाइ दिने, त्यो सरकारलाई अर्थात् प्रधानमन्त्री समक्ष हो कि त्यो चाहिँ जनता समक्ष हो कि त्यो संसद समक्ष हो कि कहाँ हो, त्यो कुरा केही सुनिँदैन। हामीले त सदनमै भन्यौँ नि, सरकारका तर्फबाट यो बारेमा जनताले यो विषयमा यस ढङ्गले प्रश्न उठाइरहेको स्थिति छ, यसमा के हो कुरा सरकार संसदमा आएर जवाब दिन पर्यो भनेको न हो। तर सरकारका सम्माननीय प्रधानमन्त्री आफै अब यो विषयबाट चाहिँ तपाईँको छल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले यो विषयमा खास गरी मन्त्रीहरूको राजीनामाको विषय अगाडि सारेको हो।
यो चाहिँ तपाईँहरूको बटम लाइन हो, 3 जना मन्त्रीको राजीनामा।
विषय उठाइएको छ।
जस्तो सुदन क्रान्तिको तपाईँले कुरा जोड्नुभयो रामग्रामको विषयलाई लिएर, उहाँले के भन्नुभएको छ भने सामान्य एमओयु गरिएको थियो, त्यो फिर्ता भइसक्यो, अब त्यसमा कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। हिजो मात्रै स्वास्थ्य मन्त्रीले टेरामक्स प्रकरणको सन्दर्भमा नेपालमा नेपाल सरकारको राजस्व सङ्कलनका लागि मैले त्यो निर्णय गराएको हुँ, अजियाटाले जसरी फाइदा गरिराखेको छ विश्वभरि उसको फाइदा हुने, नेपालमा घाटा हुने अवस्थाको अन्त्य होस् भनेर मैले चाहिँ टेरामक्सको कुरो ल्याएको हुँ, उहाँले त्यो भन्नुभएको छ। स्वास्थ्य मन्त्रीको कुरो भइहाल्यो। अब तपाईँहरूले उठाउनु भएको राजीनामाको सन्दर्भमा बालकुमारी घटनाको दोषी भनेर प्रकाश ज्वालाको कुरो छ, त्यसको छानबिनका लागि मन्त्री परिषदले 2 जना मन्त्रीहरूको समिति बनाएको छ।
कुरा यस्तो छ,
भनेपछि तपाईँहरूले जसरी हतार गरिरहनु भएको छ नि, एमाले राजीनामा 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 भनिरहँदाखेरि सरकारले त प्रक्रियाबाटै अगाडि बढ्नुपर्ने होला, तपाईँहरूले भन्दैमा राजीनामा चाहिँ किन दिने?
कुरा यस्तो छ नि, नेकपा एमाले अहिले आएर हामीले सदनमा यो कुरा उठाएको न हो, हामीले त जनताको कुरा उठाएको पो त होइन। जनताको बीचमा यो विषयले के घर गरिरहेको छ त्यो विषय पो उठाएको त। यो त मलाई लाग्छ यो त सरकार, यो गठबन्धनको सरकार छ, यो गठबन्धनको सरकारको शुद्धताका लागि एमाले उठाएको हो त। यो यसबारेमा आफ्ना कुरा आउनु पर्दैन, सरकारले जवाब दिन पर्दैन। सुशासनसँग जोडिएका विषयहरू यदि हुन् भनेदेखि यो बारेमा के हो आउन पर्दैन। त्यसकारणले यो त छलफलको विषय हो नि। पहिले त संसदमा यी कुरा आउनु पर्यो, सरकार जिम्मेवार बन्न पर्यो। सरकारले यति जनहित विपरीतका कामहरू भइरहँदा सरकारमा जिम्मेवारीमा बसेर मनलाग्दी गर्न मिल्छ, जे गर्दा पनि हुन्छ भन्ने ठान्न हुन्छ, जनतालाई केही होइनन् भन्ने ठान्ने हो र होइन होला नि त। तसर्थ यो सन्दर्भमा त आफ्नो पोजिसन सार्वजनिक गर्नुपर्छ, सदनलाई जवाब दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ होइन। सरकारले जसरी प्रधानमन्त्रीजीले बाहिर बाहिर भन्नुहुन्छ त्यो भनेका कुराहरू त व्यवहारमा देखिन पर्यो नि। त्यसैले हामीले भनेको कुरा के हो भनेदेखि सरकार यो गैर जिम्मेवारीको हद यो नाग्न थालिसकेको अवस्था छ, त्यसैले मन लाग्दी गर्न पाइँदैन। यहाँ प्रमुख प्रतिपक्ष छ, प्रतिपक्षी दलहरू छन्, नेपाली जनता छन्, यो कुरा हो।
तपाईँहरूले यति भनिरहँदाखेरि प्रधानमन्त्रीको ल्याकत हैसियत, उहाँको गणितीय हैसियतको कुरा गरेँ मैले। अब तपाईँहरूले जजसको राजीनामा माग्नु भएको छ नि, प्रचण्डका नजिकका मान्छे संस्कृति मन्त्री, अब स्वास्थ्य मन्त्री शेरबहादुर देउवाका नजिकका मान्छे, अब एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला हुनुहुन्छ। अब उहाँहरूलाई बर्खास्त गर्न सक्ने हैसियत प्रधानमन्त्रीमा देख्नु भएको छ तपाईँहरूले?
यस्तो छ, के गर्नुहुन्छ त्यो उहाँहरूको विषय भयो। कसको हैसियत के छ, कस्तो छ, सत्ता गठबन्धनमा कसको के कति प्रभाव छ, कसले कहाँ थापेको छ होइन, कसले कहाँ दिएको छ, को चढेको छ, यतापट्टि अहिले हामीले ध्यान त्यतापट्टि लगाइरहन जरुरी भएन। मुख्य कुरा के हो भने नि यो सरकार गैर जिम्मेवार हुन मिलेन। यो सरकारले जनहित विपरीतका कामहरूमा जबरन अगाडि बढ्न यो मिलेन। छानबिन समिति बन्छ, त्यसको रिपोर्टलाई यसले व्यवस्था गर्न पाएन। अख्तियारसँग जोडिएका विषय होलान्, अरू अरू विषय होलान् होइन, यी सब विषयहरूमा जनतालाई आश्वस्त पार्न परेन।
यो लोकतन्त्रमा, यो गणतन्त्रमा, यो सङ्घीयतामा हेर्नुहोस्, अहिले तपाईँ हामी हेऱ्यौँ भनेदेखि प्रकारान्तरले चाहिँ यति छोटो अवधिमा नै अनेक अनेक प्रश्नहरू समेत उठ्ने गरेका छन्। त्यो ठाउँ त हामी जिम्मेवारहरूले दिएको होला नि, त्यो त यो सरकारका काम कारबाहीले, रवैयाले यस खालको परिस्थिति आएको होला नि, होइन र? त्यति सजिलै यो व्यवस्था आएको होइन नि। यो सङ्घीयता, यो लोकतन्त्र, यो गणतन्त्र भुइँ मान्छे सदियौँदेखि, युगौँ युगदेखि मान्छे हुन नपाएको पङ्क्तिले यो योगदान दिएर, रगत पसिना बगाएर, बलिदान दिएर यो प्राप्त भएको होइन र यसका उपलब्धिहरूलाई रक्षा गर्ने मामलामा सरकार सबैभन्दा बेसी जिम्मेवार हुन पर्ने होइन। यसको संवाहक राजनीतिक शक्तिहरू, दलहरू, त्यसमध्ये हाम्रा पनि आफ्ना के कति जिम्मेवारी छन्, ती जिम्मेवारी बोध हामीमा पनि हुनुपर्दछ। तर मुख्य रूपमा सरकार, यो राज्य जिम्मेवार हुनपर्छ कि हुँदैन, त्यो भएन। त्यसकारणले यी तमाम प्रश्नहरू उठिरहेका छन्। अघि तपाईँले प्रारम्भमा नै भन्नुभएको छ, जनता हेर्नुहोस् त, मिटर ब्याजीसँग सम्बन्धित रहेको मामलाले आक्रान्त भएका यही सरकारले त हो, एक खालको एक तहमा त गत साल नै सहमति सम्झौता भए हो नि, तर समाधान जिउका त्यौँ रहिदियो। फेरि जनताले चाहिँ तपाईँको हेर्नुहोस्, यत्रो लामो यात्रा तय गरेर काठमाडौँ केन्द्रित हुनुपर्ने भएको छ। दुग्ध उत्पादक किसानहरूको चाहिँ तपाईँको आफ्नो उत्पादन बापत पाउनुपर्ने जुन रकम हो त्यो प्राप्त नगरेर हो त्यस्तो खालको अवस्था छ।
6 अर्ब रकम रोकिएको छ किसानको,
लघुवित्तको त्यही खालको समस्या। यो भनेको त सबैभन्दा पिँधको हाम्रो जनता हो। हेर्नुहोस्, यो जनताको जीवन प्रतिकूल हुने, प्रभावित हुने, जनजीवन चाहिँ आक्रान्त बन्ने, यो चाहिँ तपाईँको खुट्टामा जुन ठेला परेको छ नि, ठेला परेर अनेक दुःख कष्ट सहेर आएका छन्, आँसु झरेको छ, रगत बगेको छ। यो त यदि पाप धर्म केही छ भने नि दुनियाँमा त्यो त पापले चाहिँ तपाईँको मान्छे त आक्रान्त हुन्छ। हेर्नुहोस्, यो पाप त लाग्छ, दोरीबाट कराउँछ भन्छन् नि।
पापले पोल्छ, पापले पोल्छ। यो विषयमा म आउँछु अहिले। जस्तो अब तपाईँहरूले मन्त्रीको राजीनामालाई बटम लाइन बनाउनु भएको छ, तपाईँहरूलाई संसदको विपक्षी अन्य दलहरूले पनि साथ दिएका छन् यो मामलामा। तर अब 18 गतेसम्म
त्यति यसैमा जोडिहाल्छु तपाईँले भन्दाखेरि, यसमा चाहिँ तपाईँको कति गर्न सक्नुहुन्छ कुरो अर्कै हो, तर सत्ता पक्षकै माननीय सांसदहरूले पनि सदनमा बोल्नु भएको छ।
यो विषय उठाउनु भएको छ, यही विषयमा दोहोरी चलेको छ।
त्यसैले यो त विवेक करेक्ट, विवेकसम्मत ढङ्गले कुरा उठेको छ।
अब राज्य व्यवस्था समितिका सभापति काङ्ग्रेस नेता रामहरि
हेर्नुहोस्, यो प्रमुख प्रतिपक्ष र प्रतिपक्षको कुरा छैन, सत्ता पक्षभित्रकै जो न्यायको पक्षमा छन्, सुशासनको पक्षमा छन्, उहाँहरूको पनि कुरा हो यो।
त्यही त यो प्रश्न उठेको छ, तर कुरा उठेको छ। तर प्रधानमन्त्रीज्यूले प्रतिवेदन प्राप्त गरिसकेपछि, खास गरी बालकुमारी घटनाको सन्दर्भमा प्रतिवेदन पाइसकेपछि उहाँले सुरुमा के भन्नुभयो भने, संसदमै बोल्दाखेरि उहाँले यो हत्या हो, नागरिकको हत्या भएको छ भनेर बोल्नुभएको थियो। प्रधानमन्त्रीज्यूले हत्यारालाई कारवाही गर्छु भन्नुभएको थियो। प्रतिवेदन प्राप्त भयो, प्रतिवेदनका केही विषयहरू बाहिर आए, त्यहाँ फलानु फलानुको दोष छ भनेर समितिले भनेको छ भन्ने विषय बाहिर आयो। आइसकेपछि म अध्ययनमा छु भन्नुभयो सुरुमा। हिजो मात्रै 2 जना मन्त्रीको समिति बनाउनु भएको छ अध्ययनका लागि। भनेपछि प्रधानमन्त्रीज्यू मन्त्रीलाई खुरुक्क बर्खास्त गर्नुपर्नेमा उहाँ अध्ययन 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 समितितिर लाग्नु भएको छ नि। यसले हिजोका दिनमा प्रितम सिंह प्रकरणमा तपाईँले माग्नुभएको राजीनामा, त्यो पछाडि 60 किलो सुन प्रकरणमा तपाईँले गृहमन्त्रीको राजीनामा माग्नुभएको सन्दर्भमा जसरी एमाले उधारोमा सहमति गर्न बाध्य भयो नि, अब फेरि त्यही अवस्था आउने हो कि भन्ने चिन्ता क्या।
यो सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि तपाईँको माध्यमबाट म यो सरकारका सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्दछु, छलछामको बाटो अवलम्बन नगर्नुहोस्, सफासफी के खुला खुलस्त भएर प्रस्तुत हुनुहोस्, यो राम्रो हुन्छ। विगतमा के भए ती सबै हाम्रा दिल दिमागमा छँदैछन्, हाम्रो मात्रै होइन आम जनताको चाहिँ नजरमा छँदैछ। त्यसैले समय बितिसके पछाडि चाल पाएर काम लाग्दैन, छलछामतिर नलागिकन जे जस्तो हो त्यो सफासफी चाहिँ कुरा अगाडि सार्नुहोस्, कदम चाल्नुहोस्। 18 गते आउन बाँकी छ, त्यसैले 18 गते कसरी प्रस्तुत हुनुहुन्छ हेरौँ न, त्यस पछाडि मात्रै यो विषयमा अब के हुन्छ भनेर नेकपा एमाले भन्छ।
18 गतेसम्म चाहिँ कुर्ने रणनीतिमा तपाईँहरू हुनुहुन्छ।
हो त हो, अब हामीले हेर्छौँ, पर्खन्छौँ, तर यति चाहिँ भन्न सकिन्छ, छलछाम गर्ने फेरि पनि आलटाल गरेर पार पाउन सकिन्छ कि भन्ने चाहिँ त्यो चाहिँ नठान्नु होला।
जस्तो एउटा संयोग जस्तो देखिन्छ क्या, प्रधानमन्त्रीज्यूले म मन्त्री परिवर्तन गर्दैछु भनेर बोलेको केही दिन पछाडि तपाईँहरूले मन्त्रीको राजीनामा माग्नु भएको छ नि, त्यो चाहिँ लोकलाई देखाउनको लागि देख्यौ, हामीले आन्दोलन गरेर हामीले विरोध गरेर मन्त्री फेरिए भन्ने देखाउनलाई पो हो कि?
त्यति सङ्कीर्णताको तहबाट नेकपा एमाले सोच्दैन। हेर्नुहोस्, गर्न पर्दाखेरि चाहिँ धकफुकाएर तपाईँको बोल्छ, कदम चाल्छ। यसमा चाहिँ अल्मलिनु पर्ने, यसमा श्रेय लिनुपर्ने के जरुरी छ र? सरकार गठबन्धनको छ, गठबन्धन यो सरकारको काम कारबाही रवैया गतिविधि आपसको कस्तो छ, बाह्य कस्तो चाहिँ भूमिका छ, यो देखिएकै कुरा छ। यो त झेल्नुपर्ने बाध्यताले झेलिएको अवस्था न छ त। कति बेला चाहिँ यो चाहिँ तपाईँको यो धागो कति बेला चुँड्छ भन्न त सकिँदैन। तर अहिले हामी त्यति तल ओर्लेर यसरी सोचिरहेका छैनौँ। अहिले जनताको तहबाट उठेका विषयलाई नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतले यो विषयलाई सदनमा चाहिँ अगाडि सारेको छ र बाहिर पनि हामीले सार्वजनिक रूपमै बोलेका छौँ र विभिन्न तहमा यो मामलामा जनताका आवाजलाई, जनताका सरोकारका विषयलाई हामीले क्रमशः अगाडि सार्दै जान्छौँ, सशक्त ढङ्गले ती विषयलाई अगाडि सार्छौँ।
जस्तो तपाईँले सरकार हरेक कुरामा असफल भयो भनिरहँदाखेरि गत वर्ष पुस 10 गते बालकोटको बार्दलीको अभिवादन ताजै छ नि स्मृतिमा, पुस 26 गते विश्वासको मत लिँदै गर्दाखेरि तपाईँहरूले देखेको प्रचण्ड, तपाईँहरूले भोग्न खोजेको प्रचण्ड, फागुन 13 गते आइपुग्दाखेरिको प्रचण्ड र यो वर्ष आजको मितिमा आज आइपुग्दाखेरिको प्रचण्ड, किन यति धेरै फरक भइरहेछ?
अब यो उहाँलाई नै सोध्नुपर्छ। उहाँको गतिविधिलाई नजिकबाट नियालिरहेका विश्लेषकहरू अझै म त जनता भन्छु, किनभने विश्लेषण गर्न सक्ने तहका हाम्रा जनता छन्, किनभने जनता सर्वोपरि छन्, निर्णायक छन्, होइन? अहिले पछिल्लो बेलामा अलिअलि अप्ठ्यारो पर्यो भनेदेखि त्यसपछि फरक ढङ्गको यसो भावभङ्गीमा भन्छन् नि, हाउभाउ, बडी ल्याङ्ग्वेज देखाउने हो। सहज हुँदाखेरि त परिस्थिति चलिरहेकै हुन्छ। एकातिर नेपाली कङ्ग्रेसको महासमितिको बैठक छ, अर्कातिर आफ्नै पनि विधान अधिवेशन छ, होइन? यी क्रमशः यी सबै चिजहरूले काम गरिरहेछ नि। अब हाम्रो पार्टीको नेकपा एमालेको त भर्खरै हामीले हाम्रो सातौँ बैठक, केन्द्रीय कमिटीको सातौँ बैठक सम्पन्न गरेका छौँ। त्यसैले यी विषयहरूलाई जोडेर नि मान्छेहरूले चाहिँ हेर्ने गर्छन्। त्यसैले प्रधानमन्त्रीज्यूले कहाँ कति बेला के बोल्नुहुन्छ, के भन्नुहुन्छ, के गर्नुहुन्छ, त्यसलाई त एउटा श्रृङ्खला मिलाएर हेर्ने हो भनेदेखि तपाईँ कहीँ कतै साइनो सम्बन्ध पाउनुहुन्न नि। यो त विगत त छँदैछ, त्यसैले आगत पनि धेरै फरक छैन। तर अहिले मलाई के लाग्छ भनेदेखि यो सब चिज गरेर यसै गरी चलिरहन सक्ने परिस्थिति देखिँदैन।
यो गठबन्धन
यही सदैव यही खालको परिस्थिति रहन्छ र राजनीतिमा रहँदैन नि, रहँदैन। तर हामी के भन्छौँ भनेदेखि यो गठबन्धनको आफ्नो स्वार्थ मिलुन्जेल एक अर्कालाई धान्ने, थाम्ने, टिक्ने, टिकाउने नै हो। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको विषय हो, त्यतापट्टि अहिले त्यतातिर हाम्रो ध्यान छैन। हाम्रो ध्यान के छ भने
भनेको तपाईँहरू त्यो गठबन्धनको तलाउमा ढुङ्गा हानेर धमिलो पानीमा माछा मार्ने प्रयत्नमा हुनुहुन्न।
केही जरुरी छैन, केही जरुरी छैन। हाम्रो पार्टी अध्यक्ष स्वयं प्रष्टताका साथ हाम्रो बैठकमा पनि उहाँले दिशानिर्देश गर्नुभएको छ, सार्वजनिक रूपमा पनि यी कुराहरू आएका छन्। नेकपा एमाले अहिले आफूलाई सुदृढ, आफूलाई व्यवस्थित बनाउँदै जनताका सरोकारका विषयहरूलाई हामीले समाउने हो, त्यसलाई अगाडि सार्ने हो। कति राष्ट्रिय सरोकारका विषय छन्, कति जनताका आधारभूत समस्यासँग सम्बन्धित रहेका विषयहरू छन्। किसानका कुरा अघि हामी चर्चा गऱ्यौँ, लघुवित्तसँग सम्बन्धित रहेका समस्याको बारेमा पनि संक्षिप्त हामीले चर्चा गऱ्यौँ, मिटर ब्याजीहरूको समस्या छ। यत्रा चाहिँ तपाईँको पूर्वाधारका कामहरू अगाडि बढे हेर्नुहोस्, अहिले ती अप्ठ्यारोमा छन्। तपाईँसँग यो संवाद गर्नु पूर्व मेरो निर्वाचन क्षेत्रका साथीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो, रणनीतिक सडक तत्कालीन अवस्थामा 165वटा निर्वाचन क्षेत्रमा एउटा एउटा महत्त्वका रणनीतिक सडकहरू, पूर्वाधारहरू अगाडि सार्ने भन्ने थियो र अगाडि सारियो।
अहिले त्यो रणनीतिक सडकका लागि यो अहिले चालु आर्थिक वर्षमा 1 करोड मात्रै छ। त्यो काम अगाडि बढी नै सक्यो, त्यहाँ त्यो काम अगाडि बढिसकेको छ, तर त्यसलाई सम्पन्न गर्नका निम्ति बजेट छैन। त्यसले गर्दाखेरि जनतालाई खाल्टाखोल्टी छन्, धुलो धुवाँ हुने नै भयो, पानीमा चाहिँ हिलो हुने भयो, हिउँदमा चाहिँ सुक्खामा चाहिँ धुलो हुने भयो, दुर्घटनाहरू भइरहेका छन्। यस्ता तमाम कामहरू अवरुद्ध भए। अहिले आवश्यकता के छ भनेदेखि यी अगाडि सारिएका जे पूर्वाधारका कामहरू छन् त्यसलाई सम्पन्न गर्नका निम्ति त जिम्मेवार बन्न पर्यो नि। सरकार भनेको त यो त अविच्छिन्न उत्तराधिकारीवाला संस्था यो न हो। स्वास्थ्यसँग जोडिएको विषय भन्नुहोस्, सडक पूर्वाधारसँग जोडिएको भन्नुहोस्,
भनेको सरकारले चाहिँ आफूले गर्नुपर्ने न्यूनतम काम पनि गर्न सकेन।
लागेन।
जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एकैपटक शिलान्यास भएका 300 भन्दा बढी आधारभूत अस्पतालहरू, हरेक स्थानीय तहमा आधारभूत अस्पताल 5, 10, 15 शैय्याको अस्पताल बनाउने जुन निर्णय भएको थियो त्यसको बजेट अहिले काटिएको समाचारहरू आइराखेका छन्। तपाईँले भन्नुभयो नि रणनीतिक सडक 1400 रणनीतिक सडक तत्कालीन प्रधानमन्त्री केपी ओलीले शिलान्यास गर्नुभएको थियो, त्यसको बजेट छैन, काहीँ 1 लाख बजेट छ, काहीँ 5 लाख बजेट छ, तर ठुला ठुला सडक बनाउनु पर्ने छ होइन, बजेट काटिएको अवस्था छ, विकास आयोजनाहरू सबैतिर अलपत्र अवस्थामा छ। यो अवस्थामा अब जनताको जीवन फेर्नका लागि व्यवस्था फेरियो, अवस्था फेर्नका लागि प्रमुख प्रतिपक्षी दलले जसरी दबाब दिनुपर्ने थियो त्यो दिन सकेको, त्यो भूमिका खेल्न सकेको अवस्था चाहिँ होइन नि।
अब यो बाहिर सार्वजनिक भइ नै सकेका छन् नि, विकास खर्चको हालत के छ होइन। यतातिर चाहिँ बजेटको अभाव नभएको, सञ्चितमा कुनै समस्या नभएको पनि फेरि कुरा आइरहेकै छ, तर रोकेको केले छ, यो बडो अचम्मको कुरा छ कि अब स्थानीय पूर्वाधारका कुरा त एक ठाउँमा छन्, त्यति मात्रै कहाँ र राष्ट्रिय गौरवका आयोजनाहरूको हविगत कस्तो छ, कस्तो छ अवस्था।
त्यसको हालत त झनै खराब छ।
त्यसले गर्दाखेरि आवश्यकता के छ भनेदेखि यी चाहिँ जो चालु योजनाहरू हुन्, चालु योजनाहरूलाई कटौती गर्ने, बजेट कम दिने होइन कि त्यसलाई त निर्वाध ढङ्गले समय सीमाभित्र त्यो त विलम्ब भइ नै सकेका छ, त्यसलाई त तदारुकताका साथ सम्पन्न गर्न गराउन जोड दिने पो हो र। आखिर जनता त जनता हुन् नि, होइन र? यसमा अरू कुनै आग्रहले काम गरे होला जस्तो त मलाई लाग्दैन। यदि सामर्थ्य नभएको हो भनेदेखि सरकारले सामर्थ्य बनाउनु पर्यो, त्योभन्दा अर्को कुनै उपाय त छैन नि। तर यति विधि गैर जिम्मेवार बन्ने र प्राथमिकताको पुछारमा जनसरकारका विषयलाई राख्ने यो काम चाहिँ गर्न मिलेन। दक्षिण उत्तर लिङ्क गर्ने रोडहरू मेरो आफ्नै निर्वाचन क्षेत्रमा मैले के भने भनेदेखि चाहिँ तपाईँको सीमावर्ती क्षेत्र छ, 10 गजादेखि लिएर हुलाकी सडक, हुलाकी सडकदेखि लिएर पूर्व पश्चिम राजमार्गसम्म लिङ्क गर्ने सडक, एउटा सडक त कालीगण्डकी करिडोर हुँदै पोखरासम्म आउने सडक हेर्नुहोस्। यस खालका लिङ्क रोडहरूका जुन योजना थिए यो चालु आर्थिक वर्षमा ती योजनालाई नै हटाइयो। यो काम अगाडि बढिसक्यो, राज्यको खर्च त भइ नै सक्यो नि। भइसके पछाडि त्यसलाई त सम्पन्न गर्नका निम्ति प्राथमिकताको तहमा राखेर अगाडि बढ्न पर्दैन। रोहिणी सिँचाइ आयोजना मभन्दा पहिले सुरु भएको आयोजना हो हेर्नुहोस्। रोहिणी सिँचाइ किसानलाई त सिँचाइको खाँचो न पर्यो, त्यो सिँचाइको आयोजना अहिले प्रदेशतिर पठाइएछ, प्रदेशको सामर्थ्य छैन, गर्छ के? त्यसले गर्दाखेरि मेरो आग्रह के छ भनेदेखि हेर्नु, जनसरकारका विषय आखिर जनतामा हामी निर्भर छौँ, त्यसर्थ जनताको जीवनसँग जोडिएका मैले धेरै ठुला कुरा गर्दिनँ हेर्नुहोस्, आकाशिनुको काम पनि छैन जस्तो लाग्छ मलाई, तर जनताका आधारभूत समस्याहरू, कृषि उपज छ, किसानले काम गरे धेरै ठुलो कुरा चाहिएको छैन नि। किसानलाई समयमा मल खाद देऊ, बिउ बिजन समयमा गुणस्तरीय ढङ्गको उपलब्धता होस्, बजारको सुनिश्चितता होस्, सिँचाइको उपलब्धता होस्, यही त हो।
यी कुनै चिज पनि पुरा हुन सकेका छैन।
यो अरू रूपमा कुनै अमूर्त विषय त छैन नि यो। यतिका लागि चाहिँ तपाईँको स्थानीय तह छ हामीसँग हेर्नु, स्थानीय तहले एक ढङ्गले काम गर्ने प्रयत्न गरिरहेको छ। कतिपय ठाउँमा राम्रा अभ्यासहरू पनि नमुनाका रूपमा उद्घाटित भएका छन्, त्यो राम्रो पक्ष छ। स्थानीय तहलाई सुदृढ गर्नका निम्ति पहल प्रयत्न गर्न पर्यो होइन, त्योभन्दा अलि माथिको कामलाई चाहिँ तपाईँको अहिले माथिबाट हेर्न पर्यो। यो हिसाबले अगाडि जानुपर्नेमा पुरै यो अलमल भयो, त्यतापट्टि ध्यान दृष्टि पुगेन भन्ने मेरो भनाइ छ।
जस्तो अब तपाईँले भनिरहँदाखेरि आधारभूत अस्पतालको हालत त्यस्तै छ, रणनीतिक सडकको अवस्था त्यस्तै छ, सिँचाइ आयोजनाको हालत त्यस्तै छ, समस्या समस्या छ एकातिर। अर्कोतिर लघुवित्तका पीडितहरूले हिजो त संसदभित्रै प्रवेश गर्नुभयो, उहाँहरू मिटर ब्याज पीडितहरू 28 दिन 28-28 दिन हिँडेर काठमाडौँ आइपुग्नु भएको छ।
एकदम
गृहमन्त्री भाषण गर्नुहुन्छ, कसैले उचालेर उहाँहरू संसद छिर्न खोज्दै हुनुहुन्छ, यो भरिएको बेलुन हो, हावा भरिएको बेलुन हो भनेर गृहमन्त्री बोल्नुहुन्छ होइन। दुध किसानले 6 महिनादेखि भुक्तानी पाउन सकेका छैनन्, 6 अर्ब त दुध किसानको भुक्तानी दिनै बाँकी छ डिडिसी लगायतका डेरीहरूबाट। अब हरेक ठाउँमा किसान समस्यामा, उद्योगी समस्यामा होइन, बेरोजगारीको समस्या उस्तै, एयरपोर्टमा लाइन तपाईँले पनि देखिरहनु भएको छ, आन्तरिक उडानमा कहिलेकाहीँ जिल्ला जानै जानु एयरपोर्ट पुग्नुभयो भने नि बाह्य उडानको हालत त्यस्तो छ।
हो कुरै भएन, एकदम।
यो सबैतिर अस्तव्यस्त यही अहिलेको गठबन्धनका कारण हो वा हाम्रो प्रणालीगत त्रुटिका कारण हो?
यसमा के भन्छु भने नि मैले कारणतिर अरू धेरै गइरहन पर्छ भन्ने मैले अहिले नठानेको, त्यो किन भन्नु होला भने प्रणालीगत रूपमा कमी कमजोरी देखिएको हुनाले, सुस्तता दुरुस्तता चाहिँ तपाईँको दुरुस्तता नभएको हुनाले नै त्यसलाई सच्याउन, त्यसलाई सुधार्न, त्यसलाई गति दिन, त्यसलाई प्रभावकारी बनाउनका निम्ति भनेरै सरकार बन्ने त हो, होइन? त्यो सरकारले यी सब मामलामा कति चाहिँ केन्द्रित भएको छ, यो मामलामा इमानका साथ निष्ठाका साथ कति लागेको छ भन्ने कुरा न छ। धेरै ठुलो ठुलो कुरा जनताले अहिले भर्खरै अपेक्षा गरे जस्तो ठान्दिनँ मैले। हेर्नु, ससाना कुराहरूमा जनताको जीवन प्रभावित बनेको छ, कमसेकम त्यो मामलामा त सुनिश्चित गर जनतालाई सहज ढङ्गले सेवा उपलब्ध हुन सक्ने विषयमा पनि नगर्नुको पछाडि त त्यो नियत, त्यो अकर्मण्यता, त्यो असक्षमता त्यो भएन र यो त यो ढङ्गले नै प्रकट हुन थालेको छ। उद्यमीहरू, व्यवसायीहरू यसै अप्ठ्यारोमा छँदैछन्। हामीले त्यसलाई प्रश्रय दिने हिसाबले अगाडि बढाउन सक्यौँ कि सकेनौँ भन्दा सकेको देखिएन। त्यसैले कुरा हामीले राम्रा गऱ्यौँ, मिठा गऱ्यौँ, तर कुराले मात्रै त भएन।
चिल्ला कुरा गऱ्यौँ,
यो चिउरा भिज्नका लागि त कुराले त चिउरा भिजेन नि। जननेता मदन भण्डारीले भन्नुभएको प्रसङ्ग छ कि यो कुरा के अरे चिउरा भिजाउनका लागि त सके दुध दही मही नै चाहियो, भएन भने पानी भए पनि चाहियो के।
नभए पानी भए पनि चाहियो।
अब अहिले त अघि तपाईँले प्रसङ्गवश चर्चा गर्नुभयो, हाम्रो माननीय गृहमन्त्रीजी जो उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले यदि त्यो ढङ्गले प्रस्तुत हुनुभएको हो भनेदेखि त्यो दुःखद हो। त्यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने तरिका, जिम्मेवार ठाउँ के अरे चाहिँ तपाईँको जिम्मेवारीमा हुने रहने, तर कुरा चाहिँ व्यवहार चाहिँ गैर जिम्मेवार ढङ्गले गर्ने, यो चाहिँ गलत तरिका भयो कि किन भयो, कसो भयो, यसका पछाडि के छन्, कसो छन्, त्यो अर्को कुरा हो। तर यथार्थमा त्यो समस्या हो कि होइन, मिटर ब्याजीको लघुवित्तको समस्या हो कि होइन भन्दा समस्या होइन भन्न सक्ने ठाउँमा हामी छौँ र छैनौँ। दुग्ध उत्पादक किसानहरू समस्याले ग्रस्त छन् छैनन् भन्न सक्ने ठाउँमा हामी कोही छौँ? छैनौँ। समस्यामा छन्। समस्यामा छन् भन्ने हो भनेदेखि समाधानका सम्भावित उपाय, सम्भावित हाम्रा पहलकदमी यी हुन्, 1 2 3 भनेर भन्न पर्यो र त्यसलाई कार्यान्वयनमा लिएर जान पर्यो। दुग्ध सहकारीको मामलामा पनि तपाईँको समितिले हिजो पनि मान्य त्यो सम्बन्धित समितिको सभापतिले चर्चा गर्नुभएको थियो, हामीले मन्त्रालयलाई मान्य मन्त्रीलाई निर्देशन गरेका थियौँ, अझैसम्म कार्यान्वयनमा आएनछ भन्नुभयो। आज यसो मिडियामा सुनिँदैछ प्रधानमन्त्रीले फेरि निर्देशन गर्नुभएको छ अरे। यहाँ भयो के भने नि, आदेश दिने निर्देशन गर्नेहरू मात्रै बढी भइयो, त्यो कार्यान्वयन गर्ने को हो? मन्त्रीले पनि फेरि कसैलाई निर्देशन दिनुभयो होला, उहाँको सुन्न बाँकी छ। तर त्यो त नयाँ कुरा भएन नि, पुरानै कुरा भयो। कार्यान्वयन गर्ने कसले हो? त्यो कार्यान्वयनको असर प्रभाव जनताको जीवनमा देखिन पर्यो। यदि सहमति समझदारी गरिया हो भनेदेखि, समाधानका निम्ति पहलकदमी लिइसकिएको हो भनेदेखि त्यो फेरि किन बल्झियो? त्यो घाउ बल्झिन त हुँदैन थियो नि। जनतालाई धोका दिने काम यो बन्द गर्नुपर्छ।
त्यो बन्द गर्नका लागि चाहिँ जनतालाई धोका दिने काम बन्द गर्नुपर्छ। तपाईँले यसरी भनिरहँदाखेरि राज्यप्रतिको आशा आस्था नागरिकमा टुट्दै गएको त देखिएको छ। हिजो तपाईँकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि केही विकासका बहसहरू राम्रैसँग भएका थिए। त्यति बेला सडकका कुरा, अन्य पूर्वाधारका कुराहरूमा, पानी जहाज, रेलदेखि अनेक कुराहरूमा जति बहस हुन्थ्यो नि, अहिले त्यो बहस सुनिँदैन। अहिले मात्रै के सुनिन्छ भने कसरी सत्ताको जोड घटाउ मिलाउने, कसरी गणित मिलाउने, गणित मिलाउन मात्रै नेताहरू केन्द्रित हुँदाखेरि यो सबै समस्या सिर्जित भएको त होला।
अब दुःखद यही त रह्यो। आखिरी जनताले बुझ्ने गरी त्यो सकारात्मक भावका साथ विषय केन्द्रित भएर छलफल हुने तरिका ठिक हो। हेर्नुहोस्, अघि तपाईँले भनेको विषयप्रति मेरो सहमति छ। अहिले पनि छलफल हुन पर्यो, त्यो छलफल जनतासँग सम्बन्धित रहेको विषयमा हुन पर्यो, होइन? त्यो सरकारले गर्नुपर्छ, सरकारको तर्फबाट, किनभने आधिकारिक, औपचारिक र जिम्मेवार भनेको त राज्य हो नि त, होइन? प्रमुख प्रतिपक्षी दलले कुन विषयमा के सहयोग गर्न पर्यो भन्न पर्यो नि त। नेकपा एमाले तयार छ, यो मामलामा नेकपा एमाले कुनै आग्रह पालेको छ र छैन, अरू दलले पनि पाल्नु हुँदैन। हामी तपाईँ हरेकले सकारात्मक कामका निम्ति जनसरकारका विषयमा हामी त तयारै छौँ। नेपाली जनताको त्यो एउटा सद्गुण छ कि हेर्नुहोस्, राम्रो कामका निम्ति केही गरौँ भन्ने चाहिँ तपाईँको भावका साथ प्रस्तुत हुँदाखेरि सबैले साथै दिएको पाउँछु मैले। व्यवहारमा ठगिएपछि, व्यवहारमा धोका पाएपछि प्रश्न उठ्ने कुरा एउटा हो, होइन? नभएदेखि नेपालीपन हो यो। हेर्नुहोस्, तसर्थ के छ भनेदेखि यदि गर्न सकिएन भने पनि यो कारणले गर्न सकिएन भनेर इमानका साथ पेश हुनु पर्यो।
जस्तो तपाईँले यति भनिरहँदाखेरि मैले यो सबै किन जोडेको भने नेकपा एमाले प्रमुख प्रतिपक्षी दल, सरकारले केही गर्न खोज्यो भने विभिन्न बहाना निकालेर राम्रो गर्न खोज्नेको राजीनामा माग्छ, राम्रो गर्न दिँदैन, खुट्टा तान्न खोज्छ र हामी त्यो सत्ता गठबन्धन टुटाउने पक्षमा छैनौँ भन्छ। तर उसले चाहिँ दुई थरी कुरा गरेर कहिले कङ्ग्रेससँग संवादमा, कहिले माओवादीसँग संवादमा बसेर सत्ता गठबन्धन भत्काउने खेलमा खेल्छ। त्यसकारण सरकार चाहिँ गठबन्धन जोगाउनै केन्द्रित हुनु पर्यो एमालेका कारण भन्ने आरोप लाग्छ नि कहिलेकाहीँ।
कुरा के छ भने नि, यो सत्ता गठबन्धन त त्यो उहाँहरूको सरोकारको विषय न हो। किनभने नेकपा एमाले अहिले सत्तातिर आफूलाई
त्यो तपाईँहरूका कारण सत्ता गठबन्धन त्रासमा पर्यो के।
अब त्यो नेकपा एमालेलाई देखेर त्रसित हुने कुरा, नेकपा एमालेको काम देखेर चाहिँ तपाईँको यसबाट चाहिँ फरक ढङ्गले प्रभावित हुने कुरा, त्यो त हाम्रो कुरा भएन, त्यो उहाँहरूको कुरा भयो, होइन? तर यसको तात्पर्य के हो भनेदेखि नेकपा एमाले आफ्नो काम, आफ्ना भूमिका जनसरोकारका मामलामा, राष्ट्रिय सरोकारका मामलामा हामी इमानका साथ हामी काममा छौँ, हुन्छौँ। अब सरकारले त आफ्नो काम गर्न पर्यो। प्रमुख प्रतिपक्षीसँग कुनै विषयमा यदि सकारात्मक सहयोगको अपेक्षा गरेको हो भनेदेखि त्यसै गरी प्रस्तुत हुनु पर्यो, औचित्यताका साथ प्रस्तुत हुनु पर्यो। त्यो ढाँट्नु पर्ने, लुकाउनु पर्ने कुरा छैन, जनताको अगाडि सामनेमा राखेर गर्नु पर्यो, होइन? हामीले भन्न पर्यो भने पनि त्यसै गरी डङ्केका चोट पे भन्छन् नि, त्यसै गरी भन्न सक्ने खालको स्थिति हो। यो लुकाउने कुरा केही पनि छैन। हेर्नुहोस्, तसर्थ सत्ता गठबन्धनले आफ्नो आफ्नो सत्तालाई बलियो बनाओस्, आफ्नो कामलाई आफ्नो डेलिभरी भन्छन् नि, जनतालाई दिने सेवा, सेवा प्रवाहको कामलाई उसले दुरुस्त बनाओस्, जनताका तर्फबाट वाइ वाइ होस् न त, है। त्यसलाई त हामीले त अन्यथा ठान्ने कुरै भएन, राम्रो गरोस् भन्ने न हो।
जस्तो अब तपाईँले
तर भइदियो के भनेदेखि यो सत्ता गठबन्धन एक ढङ्गले भन्दाखेरि डुङती दुर्गन्ध आउने ठाउँमा पुग्ने खतरा भइसक्यो, तब नै यी सब कुराहरू उठिरहेको छ। जनताको तहबाट उठेको प्रश्न त यो ढङ्गले नै प्रकट भइरहेको छ।
त्यो प्रधानमन्त्रीज्यूले ट्रेलर देखाउन सुरु गरेँ मैले, अब फिल्म आउँछ, यो सुशासनको फिल्म आउँछ, भ्रष्टाचार विरोधी अभियानको फिल्म आउँछ, यो अहिले सबै ट्रेलर मात्रै हो जति भइराखेको छ, अब म देखाउँछु भन्नुभएको थियो नि। तर त्यो छेकियो, देखिएन, फिल्म देख्न अझै पाइएन। त्यो फिल्म कता रोकिया होला? तपाईँहरूले प्रतिपक्षी दलको आँखाबाट हेर्दाखेरि प्रधानमन्त्रीको त्यो फिल्म नबनिकन सिद्धियो कि भन्दा भन्दै केही कारणले आउन सकेन?
यस्तो छ, तपाईँ हामीले सुन्यौँ, आम जनताले छर्लङ्ग चाहिँ तपाईँको जाने यो सरकारको कामको आवधिक समीक्षा थियो, त्यति बेला उहाँले भनेको कुरा त आयो नि, मैले गर्न सकिनँ, अब म गर्छु, अहिलेसम्म गर्न सकिनँ, भने जस्तो गर्न सकिनँ, अब चाहिँ फेरि मैले गर्छु भनेको त त्यही त हो। स्वयं उहाँ आफैले आफूले हिजो व्यक्त गरेका प्रतिबद्धताहरू, उहाँले बोलेका कुराहरू जे थिए नि ती चिजहरू मैले गर्न सकिनँ भनेर त उहाँले स्वीकार गरिसक्नु भएको छ। त्यसो भएपछि यो विषयलाई धेरै किन कोट्याउनु, गर्न नसकेको कुरा त देखियो त साँचो भयो होइन। अब के गर्नुहुन्छ, अब गर्छु भने हुनाले अब के गर्नुहुन्छ भनेर उहाँले चाहिँ भन्न पर्यो, त्यसलाई देखाउनु पर्यो व्यवहारमा त्यसलाई चाहिँ।
उहाँले त्यो बोल्नु भएको भोलिपल्टबाट गरिरहेको प्रयासहरू चाहिँ अब गर्नुहुन्छ जस्तो देखिया छ कि छैन?
त्यसैले त अब यो त व्यवहारमा आउने कुरा भयो भन्छन् नि। अब यो कस्तो हुन्छ भनेदेखि यतिसम्म कोसिस गरेँ गर्न सकिनँ भन्नुभयो, त भन्न सक्ने चाहिँ क्षमता उहाँमा छ होइन। अब चाहिँ तपाईँको हलेदो भनेर चिनेपछि कोट्याइरहनुको के अर्थ हुन्छ र? अब कति सक्नु होला, कति नसक्नु होला, के कारणले चाहिँ सक्ने आधारहरू तय भए कि भएनन्, तयार छन् कि छैनन्, परिस्थिति भयो कि भएन भन्ने हुन्छ नि यी तमाम कुराहरू। त्यसैले अब आशा गर्ने, भरोसा गर्ने ठाउँ धेरै बाँकी सरकारले राखेन। अब सरकारको
सरकारले ठाउँ नराखिसकेपछि प्रमुख प्रतिपक्षी दल भनेको त यो वेटिङ प्राइम मिनिस्टर वा चाहिँ प्रतीक्षारत सरकारको रूपमा चाहिँ हेरिन्छ नि प्रमुख प्रतिपक्षी दललाई। अब सरकारबाट कुनै आशा छैन, नागरिक निराश छन्, बेरोजगारी समस्या त्यत्तिकै बढेको छ, भद्रगोल त्यत्तिकै बढेको छ, अराजकहरूको सडकमा आन्दोलन देखिन्छ, ऋण नतिर्नेदेखि अनेक थरीका आन्दोलनहरू भइराखेका छन्, पीडितहरू पनि सडकमै छन्। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलको नाताले तपाईँहरूले यो सरकारको विकल्प दिनु पर्दैन?
यस्तो छ, हामीले त जनतालाई सुसूचित गर्ने, जनताका आवाजलाई, जनताका मर्कालाई, जनताका अप्ठ्यारालाई त्यसलाई सूत्रबद्ध गरेर हामीले उजागर गर्ने, सरकारको ध्यानाकर्षण गराउने, गलत नगर भनेर हामीले खबरदारी गर्ने, यो काममा मैले भन्दैछु।
त्यही त, कान नसुन्ने सरकार, आँखा नदेख्ने सरकार छ भनेर तपाईँहरूले भनिरहँदाखेरि सुनाएर के फाइदा भयो त?
त्यसैले यो काममा हामी निरन्तर छौँ। यो त फैसला त जनताले गर्छ, भोलि लाठो लगाउने दिन पनि त आउन सक्छ, त्यो त जनताले लगाउँछ नि, जनताले लगाउँछ। नेकपा एमाले अहिले आफूले तय गरेका जे विषय छन्, जे काम छन्, त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। हामी चाहन्छौँ नेकपा एमाले जस्तो राष्ट्रिय शक्ति, यो राष्ट्रिय शक्ति गत निर्वाचनमा निर्णायक शक्ति बन्न सकेन। के कारणले, किन त्यतापट्टि किन जानु, जनता स्वयं यसका चाहिँ भुक्तमान हुनुहुन्छ भनिसके पछाडि हामीले हाम्रो यो राष्ट्रिय शक्तिलाई बाहिर रहेको राष्ट्रिय धाराहरू पनि चाहिँ यसबाट प्रभावित होस्, यसमा चाहिँ तपाईँको सामेल होस्, आकर्षित होस् र यो राष्ट्रिय शक्तिलाई निर्णायक शक्ति बनाउने गरी आगामी निर्वाचनमा भूमिका निर्वाह गरौँ, ताकि स्थिरता होस्, ताकि चाहिँ तपाईँको आफ्नो योजना छ नि निर्वाध ढङ्गले त्यसलाई कार्यान्वयनमा लिएर जान सकियोस्। यो खालको सोचका साथ नेकपा एमाले अहिले अगाडि बढेको छ। पार्टी अध्यक्षले यो चाहिँ दृष्टिका साथ अगाडि बढ्नका निम्ति आफ्नो पार्टी सङ्गठनलाई, संरचनालाई, तमाम पार्टी पङ्क्तिलाई निर्देशित गरिरहनु भएको अवस्था हो। तसर्थ हामीले निर्णायक राष्ट्रिय शक्ति नबनुन्जेल अप्ठ्यारामा त नेपाली जनता पर्ने नै भए।
84सम्म जनताले कुर्नुपर्ने भयो।
तसर्थ नेपाली जनता स्वयंले निर्णय दिनुपर्ने विषय छ यो। राष्ट्रिय शक्ति निर्माण गर्ने, त्यो राष्ट्रिय शक्तिलाई सुदृढ बनाएर त्यसलाई निर्णायक बनाएर अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यस बीचमा के हुन्छ भन्ने कुरा अहिले नै भन्न सकिने कुरा भएन। मैले अघि चर्चा गरेँ नि, जब जनता जाग्छन् नि, जब जनता उठ्छन्, यो राज्यको शासकको तौर तरिका, रवैया, दमन चाहिँ तपाईँको अरू खालका व्यथितिहरू, हर तहका चाहिँ तपाईँको यी सब गतिविधिहरूबाट वाक्क दिक्क भइसके पछाडि त जनता आफै उठ्छ, आफै उठ्छ, आफै लाठो लिएर चाहिँ सडकमा आउँछ नि। त्यो दिन आउन्न भन्न सकिन्छ र? विगतमा पनि त हामीले देखेका छौँ, भोगेका छौँ।
त्यो दिन कति टाढा देख्नुहुन्छ तपाईँले?
दुनियाँको इतिहासले पनि यो बताउँछ। तसर्थ जनता जागृत हुनुपर्छ र नेकपा एमाले जनताको आवाजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति तयार छ, गरिरहेको छ। हामीले यो चाहिँ जुन पुष्पलाल मध्य पहाडी लोकमार्गको हामी सङ्कल्प यात्रा गऱ्यौँ, त्यो पनि एउटा चाहिँ यो सन्दर्भसँग जोडिएको हुन्छ। हेर्नुहोस्, तसर्थ मेरो आग्रह के छ भनेदेखि तराई, मधेस, हिमाल, पहाड, पूर्व पश्चिम जनताको स्थिति, जनताको जनजीवन कस्तो छ, समाजमा रहेको सबैभन्दा पिँधको जनता हेर्नुहोस् त कस्तो छ त्यसको हालत। अझै पनि असमानता छ, अझै पनि उच्चनीच छ, अझै पनि छुवाछुतजन्य विभेदको मारमा दलित परिरहेको छ। मानव मर्यादा स्थापित गर्नका निम्ति अगाडि बढेको पंक्ति नै हो यो। त्यो भावनाले त्यो मानव मर्यादा व्यवस्था परिवर्तनले मात्रै त सुनिश्चित भएको छैन नि। अघि तपाईँले चर्चा गरे जस्तै व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन गर्नका निम्ति त आर्थिक परिवर्तनको कुरा छ, सामाजिक परिवर्तनको कुरा छ, सांस्कृतिक परिवर्तन यानि कि रूपान्तरणको विषय छ। ती सबै त हाम्रा विषय हुन् नि। अहिलेको परिस्थितिले के देखायो भनेदेखि यी अरू सबै विषयहरू ओझेलमा परे जस्तो देखियो। सत्ता, शक्ति, म, आफ्नो अहम, यसैमा चाहिँ रमेर ती विषयहरू सम्बोधन हुन सक्छन्, ती जनताहरू अनि सन्तुष्ट हुन सक्छन्, सक्दैनन् नि। यतातिर ध्यान पुग्नुपर्ने आवश्यकता छ।
त्यो ध्यान पुर्याउनका लागि पछिल्लो पटक विप्लव नेत्रविक्रम चन्द विप्लव समाजवादी मोर्चाको संयोजक बन्नु भएपछि अब त्यो ध्यान पुर्याउनुपर्छ, सर्वहारा वर्गको नेतृत्व कम्युनिस्टले गर्नुपर्छ, त्यसका लागि यो मोर्चामा एमालेलाई पनि सहभागी गराउनुपर्छ, म चिठी लेख्छु एमालेलाई भनेर उहाँले भन्नुभएको छ, निर्णय गराइसक्नु भएको छ। समाजवादी मोर्चामा सहभागी हुने चिठी आयो भने एमाले के गर्छ?
अब यो धेरै कुरा समाजवादी केन्द्र बन्ने बेलैदेखि चाहिँ प्रकाशमा आएकै हो, सार्वजनिक भएकै हो। हेर्नुहोस् होइन, सरकारका उपप्रधान तथा रक्षा मन्त्री उहाँले त बोलेकै हो नि। सत्ता गठबन्धनले अनुमति दिएर सहमति जनाएर नै यो समाजवादी केन्द्र मोर्चा जे भने पनि यो चाहिँ बन्या छ होइन। त्यसैले अब अहिले चाहिँ तपाईँको विप्लवजी त्यसको नेतृत्वमा हुनुहुन्छ, संयोजन गर्ने जिम्मेवारीमा हुनुहुन्छ, उहाँप्रति मेरो केही भनाइ छैन। मात्रै कुरा के हो भनेदेखि सत्ता गठबन्धनमा रहेर सत्ता गठबन्धनका यस खालका काम कारवाहीहरू, रवैयाहरू यसको चाहिँ तपाईँको छातामुनि रहेर अनि समाजवादी अभियान चल्छ। संविधानले नै समाजवाद उन्मुक्त भनेकै छ। कस्तो समाजवाद हो? समाजवाद त थरीथरीका आफ्ना दाबी छँदैछन्। त्यसो भए हुनाले अब सुनिएको छ, तर त्यो त औपचारिक रूपमा यदि हो भनेदेखि पनि पार्टीमा आउला, पार्टी अध्यक्षले हामीलाई पनि बोलाउनु होला, त्यसमा सरसल्लाह होला, त्यसपछि बल्ल न यसबारे के भन्ने भन्ने कुरा होला होइन। तसर्थ अहिले नै यो विषयमा धेरै मैले मेरो आफ्नो भनाइ राखिरहनु पर्ने ठाना छैन।
यसमा चाहिँ जस्तो राष्ट्रिय सभाको निर्वाचनको मिति तय, राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको मिति फागुन 29 गतेलाई तय गर्ने भनेर मोटामोटी रूपमा छलफल चलिरहेको अवस्थामा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आजैको बैठकले पनि अध्यक्षमा हाम्रो दाबी रहन्छ, यो स्वाभाविक हो, हामी पहिलो दल हो भनेर भनिरहेको सन्दर्भमा समाजवादी मोर्चामा तपाईँहरूलाई पनि सहभागी गराउने भनेर जुन एउटा हल्ला चलेको छ नि, यसको अर्थ चाहिँ कतै कङ्ग्रेसलाई साइजमा राख्नलाई प्रचण्डको अर्को रणनीति पो हो कि?
मैले अघि नै चर्चा गरेँ नि, कङ्ग्रेसको महासमिति बैठक, नेकपा माओवादी केन्द्रको विधान अधिवेशन, यिनै नै सन्दर्भहरू अनेक अनेक हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ नि, त्यो निगाहे कहीँ निशाना कहीँ भन्ने पनि हुन्छ। त्यो देखिएकै सुनिएकै भोगिएकै विषय पो, त्यतापट्टि पनि धेरै किन जानु। तर कुरा के मात्रै हो भने त नेकपा एमाले कसैबाट प्रभावित हुने र उपयोग हुने त्यो चाहिँ पार्टी नेकपा एमाले होइन। पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँको नेतृत्वमा रहेको नेकपा एमाले त्यति सजिलै कसैले उपयोग गरिहाल्छन् भनेर नसोच्दा हुन्छ सम्बन्धित सबैले होइन। अब यसलाई उपयोग गरेर आफ्नो स्थिति चाहिँ सुरक्षित राख्न कसैले चाहेको हो भनेदेखि पनि त्यो मिथ्या हो भन्ने मलाई लाग्छ। तसर्थ आफ्नो बारेमा आफैले चिन्ता गर्नु बेस, त्यो आफ्नो गठबन्धनभित्रै चाहिँ छलफल गर्नु बेस। अब त्यसमा चाहिँ कसरी अगाडि बढ्छ त्यो उहाँहरूको सरकारको विषय हो।
भनेको तत्काल नेकपा एमाले वा एमाले अध्यक्ष केपी शर्मा ओली र त्यो मोर्चाका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको सहकार्यको कुनै सम्भावना छैन।
यस्तो छ, मैले यसलाई इन्कार गरेर भनिरहेको छैन, मात्रै के भनेको छु भनेदेखि सम्भावना भनेको राजनीतिमा सदैव रहि नै रहन्छ, रहिरहन्छ।
पछिल्लो समय त ओली र प्रचण्ड बीचको संवाद त निरन्तर चलिरहेछ,
यस्तो छ, नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा छ, दलको नेता हुनुहुन्छ। त्यसो भए हुनाले सरकारको प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेतासँगको भेटघाट त्यो एउटा चाहिँ स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न पर्ने कुनै कारण रहेन। तर कुरा के मात्रै हो भनेदेखि अहिले अब नेकपा एमाले मैले अघि पनि चर्चा गरि नै सकेको छु, यी विषयतिर केन्द्रित नभएर जनसरोकारका विषयमा आफ्नो सम्पूर्ण शक्ति त्यता केन्द्रित गरिरहेको छ। यो सरकारलाई खबरदारी गरिरहेको छ, जनहित र देशहित विपरीतका काम गर्न नदिनका निम्ति प्रतिबद्ध छ। जनतालाई यसमा जागृत गर्ने र चाहिँ तपाईँको जनआवाजलाई कार्यान्वयन गर्न गराउनका निम्ति बाध्य पार्ने यो खालको मुहिममा त्यो मुहिममा नेकपा एमाले छ।
त्यो रणनीतिमा मात्रै हो, सहकार्यको तहमा पुग्दैन यो संवाद।
कुनै विषय कसरी अगाडि बढ्छ त्यो समय क्रमले बताउला, होइन। अहिले त हामी पछिल्लो बेलामा त 18 गते यो गठबन्धन सरकारका प्रधानमन्त्रीले सदनमा कसरी प्रस्तुत हुनुहुन्छ, के सन्देश लिएर आउनुहुन्छ भन्ने हामी प्रतीक्षामा छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका मन्त्रीहरूको राजीनामा, एमाले मागिरहेको राजीनामा, त्यसबाट अब 18 गते प्रधानमन्त्रीको सम्बोधनको प्रतीक्षामा रहेको एमाले, त्यो पछाडिको रणनीति के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।